खोजिरहेका छौँ। पदयात्रा कार्यक्रम गरेर मार्फत गरेर 70 लाख सुकुम्बासीको 40 लाख भोट।
अलिक निम्न आएका छौँ, उहाँका छोराछोरीले पनि शिक्षामा राम्रो गुणस्तरीय एउटा शिक्षा पाउनुपर्छ भन्दै यो कार्यक्रम लिएर।
हामीले भनिरहेका छौँ यो मुलुकभरि 70 लाख सुकुम्बासीहरू छौँ। 70 लाख सुकुम्बासीको 40 लाख भोट संख्या छ। हामी भित्र यत्रो 40 लाख मत संख्यामाथि अपमान भइरहेको छ।
भूमि आयोगको मन्त्रालयमा हाम्रो ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ र भूमि आयोगको मन्त्रालयमा जाँदा जाँदै हाम्रो यो जुन आयोगको चाहिँ केन्द्रीय अध्यक्षज्यू पनि स्वयं उहाँ पनि मन्त्रालय आउनुहुनेछ।
सञ्चालिकाज्यू, यस भूमि अधिकारका निम्ति पदयात्रा कार्यक्रमका अध्यक्षज्यूहरू र पदयात्रामा सहभागी हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू, धेरै कुराहरू प्रवक्ता सीता मगरज्यूबाट प्राप्त गरिसक्नु भएको छ। म थोरै मात्रै कुरा गर्न चाहन्छु। हामीले धेरै पटक भइसक्यो हामी लाल पूर्जाको निम्ति आवाज उठाएको, 25 वर्षदेखि 30 वर्षसम्म भइसक्यो हाम्रो सङ्गठनले आन्दोलन गरेको। आजसम्म हामी एउटै मुद्दा उठाइरहेका छौँ, लाल पूर्जा, भू स्वामित्व र वास अधिकार, सुरक्षित वास अधिकार, शिक्षा, स्वास्थ्य सुरक्षाको कुरा हामी उठाएका छौँ। त्यो आज 25 वर्ष नागिसकेको छ। 25 वर्षसम्म हामी एउटै मुद्दामा तल्लीन रहिरहेका छौँ। 25 वर्षसम्म हामीले उठाएको एउटै मुद्दा राज्यले पुरा गर्न सकेन। आज पनि राज्य भन्दैछ फेरि सुकुम्बासीलाई लाल पूर्जा दिन्छु, फेरि सुकुम्बासीलाई रोजगार दिन्छु, फेरि शिक्षा दिन्छु, फेरि स्वास्थ्य दिन्छु भन्दै सरकार ढाँटिरहेको छ। हामी त्यसको शिकार बनिरहेका छौँ। त्यसकारणले म आजको पदयात्रा कार्यक्रममा नेपाल महिला समाज, नेपाल बसोबास, हामी एक अर्काका परिपूरक सङ्गठन, एउटा रथका दुई चक्का हौँ, हामी एउटै हौँ। यो एउटा रथका दुई चक्का मध्ये एउटा चक्काले सुरुवात गरेको यो जुन भूमिको पदयात्रा कार्यक्रम छ, वास अधिकारको कार्यक्रम छ, सुरक्षित वास अधिकार कार्यक्रम छ। धनकुटादेखि हिँड्दै हिँड्दै पदयात्रा गरेर हामीले मोरङ जिल्लाको विराटनगरसम्म पुगेर मन्त्रालयमा पुगेर एउटा ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। देशभरिका सातै प्रदेशमा छ, यहाँ मात्र एक नम्बर प्रदेशमा मात्र होइन, देशभरिका सातै प्रदेशमा छ। सरकारलाई हामीले शान्तिपूर्वक सुनाउन मात्रै खोजिरहेका छौँ। पदयात्रा कार्यक्रम गरेर मार्फत गरेर प्रतिमूलक कार्यक्रम छ महिला समाजको। यो कार्यक्रम शान्तिपूर्ण भएकोले सरकारले समयमै होसमा आएर हाम्रो कुरा सुनोस् भन्न हामी चाहन्छौँ। समयमै सुनेन भने हामीले वैकल्पिक रणनीति अपनाउनलाई हामीले अब तयारी गरिसकेका छौँ। यो वैकल्पिक रणनीतिको एउटा सुरुवात पनि हो, किनभने सुकुम्बासीलाई सधैँभरि ढाँट्ने, सधैँभरि छल्ने, सधैँभरि ललिपल देखाउने, सधैँभरि फकाउने, सधैँ सुकुम्बासी भोट ब्याङ्क मात्रै बन्नुपर्ने, भोट मात्रै हाल्नुपर्ने। आज 25 वर्षदेखिको सुकुम्बासीले एउटै मुद्दा उठाएर भोट मात्रै हाल्नु परेको छ। हामीले हरेक निर्वाचनमा लाल पूर्जा बाँडिएको छ, तर निर्वाचन सकेपछि लाल पूर्जा वितरण गरेको छैन। हरेक निर्वाचनमा रोजगार बाँडिएको छ, हरेक निर्वाचनमा शिक्षा बाँडेको छ, स्वास्थ्य बाँडिएको छ, आज प्राप्त गर्न सकेको छैन। त्यसकारणले आदरणीय जनसमुदाय, तपाईँ याद गर्नुहोला, मृगको गोठालो बाघलाई राखेर हुँदैन, बाघले मृगको गोठालो गर्न सक्दैन। मृगको गोठालो गर्नुपर्छ भनेदेखि यही बस्तीभित्रको मान्छेबाट गर्नुपर्छ। त्यसकारण यही बस्तीभित्रको मान्छे अब हामीले उत्पादन गर्नुपर्छ। त्यो बस्तीभित्रको मान्छेले हाम्रो रक्षाका निम्ति, सुरक्षाका निम्ति, अधिकार स्थापना गर्नको निम्ति हामीले यही बस्तीभित्र एउटा हुनार योद्धा जन्माउनुपर्छ। त्यो हुनार योद्धाहरू प्रत्येक टोल टोलबाट, प्रत्येक क्षेत्र क्षेत्रबाट, प्रत्येक नगर नगरबाट जन्माउनुपर्छ। त्यो प्रत्येक नगर नगरबाट, क्षेत्र क्षेत्रबाट जन्माउनका निम्ति यो सुरुवात गरेको मात्रै हो। हामीले भनिरहेका छौँ यो मुलुकभरि 70 लाख सुकुम्बासीहरू छौँ। 70 लाख सुकुम्बासीको 40 लाख भोट संख्या छ। हामी भित्र यत्रो 40 लाख मत संख्यामाथि अपमान भइरहेको छ। यो अपमान सहेर बस्ने होइन। अब पहाडका कन्दरामा भए पनि, मधेसका समतल भागमा भए पनि हामी एक झिक्का बन्नुपर्छ र हामीले बसोबास गरेको आधारमा जसरी पनि लाल पूजा लिनुपर्छ, जसरी पनि शिक्षा हुनुपर्छ, स्वास्थ्य हुनुपर्छ, रोजगार हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। सरकारले हालै मात्र बढाएको महँगीको पनि म यही मञ्चबाट विरोध गर्न चाहन्छु। हामीले भनेका छौँ यो सरकारले यो पेट्रोलियम पदार्थ बढाएको महँगीको विरुद्ध हामीले धेरै अगाडि आन्दोलन गरिसकेका छौँ। फेरि भन्छौँ, सरकार यो महँगी अझै फिर्ता लिएन भने हिजो मात्र तिमीले नौटङ्कीका रूपमा 30 रुपियाँ र 30 रुपियाँ गरेर फिर्ता लिएका छौ। यति मात्र होइन, हामी पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 100 कायम गर्न चाहन्छौँ, डिजलको मूल्य 70 होस् भन्न चाहन्छौँ र ग्यासको मूल्य प्रति लिटर 1000 मात्रै होस् भन्न चाहन्छौँ, खानेतेल 200 मात्रै होस् भन्न हामी भन्न चाहन्छौँ। यसरी सरकारले यसो गरेन भने, जनताले ढाड सेक्ने काम मात्र गर्यो भने अब यो पैदल यात्री 40-42 जनाको सवाल मात्र होइन, यो देशभरिका 70 लाख सुकुम्बासी सवाल हुनेछ।
त्यो 70 लाख सुकुम्बासीको सवाल भएको दिन यो सरकारको, राज्यको र जनता ढाँट्ने जनता माराहरूको अन्त्य हुनेछ। अन्त्य नजिक नजिक आउँदैछ, नजिक नजिक आउँदैछ। अब सुकुम्बासी जनसमुदायले, यहाँका मजदुरले, यहाँका किसानले अब बुझिसकेका छन्। त्यसकारणले यो चौतारी लोकतान्त्रिक चौतारीबाट म सबैलाई आह्वान गर्न चाहन्छु, सन्देश लानु होला। यो देशका मजदुर, यो देशका किसान, यो देशका सुकुम्बासी, यो देशका बेरोजगार युवा अब एउटा मालामा गाँसिनुपर्छ र एउटा मालामा गाँसेर हामीले हाम्रो अधिकार रक्षा गर्नका निम्ति हाम्रै वर्गभित्रबाट, हाम्रै क्षेत्रबाट हामीले दक्षता उत्पादन गर्नुपर्छ, दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ र दक्ष जनशक्ति नेतृत्व गरेको मुलुक बनाउनुपर्छ। यो बनाउनका निम्ति तपाईँ हामी सबै एकदिका बन्नुपर्छ भन्ने संक्षिप्त सन्देश दिन चाहँदै म तपाईँहरू सबैलाई म यहाँबाट इटरीसम्म जानका निम्ति म पनि सँगसँगै सहभागी हुनेछु। म पनि समय रहेसम्म विराटनगरसम्म सहभागी हुने, म पनि तपाईँहरूसँग सँगसँगै हुनेछु भन्दै यहाँको पदयात्रा सुखद रहोस्, राम्रो रहोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय बसोबास, जय परिवर्तन, जय महिला एकता समाज।
समर्थन पनि यही हाम्रै म पनि धेरै पुरानोदेखि यसको लागि लागेर यही भान्चोकमा इनरमा आन्दोलन गरेर हिँडेकै मान्छे हो र सधैँभरि हाम्रो हक हित र यो लाल पूर्जा नपाइन्जेलसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ र बस्तीमा बस्ने हाम्रो जुन हामी अलिक निम्न आएका छौँ उहाँका छोराछोरीले पनि शिक्षामा राम्रो गुणस्तरीय एउटा शिक्षा पाउनुपर्छ भन्दै यो कार्यक्रम लिएर जानुहुने सम्पूर्ण टिमलाई मेरो मनबाट कार्यमा सफलता मिलोस् भन्ने चाहना व्यक्त गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
हस् त, धन्यवाद भीम लिम्बूज्यूलाई। आजको यस कार्यक्रमको समापन गरिदिनु हुनका लागि हाम्रा नेपाल महिला एकता समाजका अध्यक्ष मैया श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनीलाई। र शुभकामना मन्तव्य त सबैजनालाई नै दिन इच्छा त थियो हाम्रो, र पनि अब अलिकति हाम्रो टाइम पनि धेरै अब अघि नै ढिला भइसकेको छ, त्यही भएर हामीले धेरैलाई शुभकामना मन्तव्य उयो चाहिँ दिन सकेनौँ। र यति नै अब जे जति हामीलाई यति अब सहयोग गर्नुभयो यसको लागि फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति अहिले उहाँ हाम्रो यो विराटनगर जानलाई तयारी हुनु भइरहेछ साथीहरू, पदयात्री साथीहरू, उहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै यो हाम्रो सङ्घर्षको सफलता चाहिँ एकदम छिटोभन्दा छिटो हामीले सफलता पाउनुपर्छ भन्ने म पनि एउटा मेरो पनि भनाइ हो।
झापा, मोरङ गरेर चारवटा जिल्लाको संयुक्त आयोजनामा हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। यो चाहिँ विशेष गरी हाम्रा नेपाल सरकारलाई चाहिँ यो हाम्रो मागलाई दर्शाउनको लागि यो कार्यक्रम आयोजना गरिएको हो। र यो जुन आजको यो मार्च कार्यक्रमको लागि चाहिँ हामी धनकुटाबाट 12 जना, धरानबाट 10 जना र झापाबाट 10 जना, मोरङबाट 10 जना गरेर हाम्रो 40 जनाको टिम लगायत 2 जना प्लस धनकुटाबाट फेरि थपिने भएको छ अहिले। र हामी 42 जना हुनेछौँ। र आजको यो जुन कार्यक्रमलाई फेरि सम्बोधन गरिदिनु हुनको लागि हाम्रो नेपाल महिला एकता समाजको केन्द्रीय समितिबाट केन्द्रीय अध्यक्ष आउँदै हुनुहुन्छ विराटनगरमा। उहाँ लगायतको यो कार्यक्रम चाहिँ 45 जना 47 जनाको सहभागितामा हामी यो भूमि आयोगको मन्त्रालयमा हाम्रो ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। र भूमि आयोगको मन्त्रालयमा जाँदा जाँदै हाम्रो यो जुन आयोगको चाहिँ केन्द्रीय अध्यक्षज्यू पनि स्वयं उहाँ पनि मन्त्रालय आउनुहुनेछ। र यो कार्यक्रम हाम्रो कुरा कार्यक्रमको आयोजना सुनेर चाहिँ उहाँ खुसी भएर चाहिँ आउनुभएको अरे भन्ने कुरा सुन्नमा आयो र हामी एकदमै हर्षित छौँ, खुसी छौँ। र यो कार्यक्रमको लागि सफलतापूर्वक सम्पन्न गर्नको लागि हामी सबै सुकुम्बासी महिला दिदीबहिनी तथा दाजुभाइहरूको सहभागिता उल्लेख्य रहने थियो। तर हामीलाई मौसमको कारणले गर्दाखेरि हाम्रो समयमा यो उपस्थिति बृहत रूपमा हुन सकेन, त्यसमा हामी दुखी छौँ। र यो मौसमलाई पनि हामीले च्यालेन्ज गरेर पानी झरी नभनिकन हामी धनकुटाबाट धरान आइपुगेका छौँ। अब धरानको पनि टिम मिसिएर हामी अहिले इटरी पुग्नेछौँ र इटरीबाट हामी नगर परिक्रमा गरेर आज हामी इटरीमा बास बस्नेछौँ। र यो कार्यक्रमलाई भोलि बिहान 8 बजे फेरि हामी मन्त्रालय जानेछौँ। त्यो मन्त्रालय किन ढिला भयो भन्ने कुरामा चाहिँ यहाँहरूमा जानकारी गराउन चाहन्छु।
मन्त्रालयमा मन्त्रीज्यूको समय अभावको कारणले गर्दाखेरि 1 बजेको समय हामीलाई दिनुभएकोले त्यो 1 बजेको समयलाई हामीले सारेर हामीले भोलि 8 बजे हामी नगर परिक्रमा गरेर 1 बजे हामी मन्त्रालयमा पुग्नेछौँ। त्यसै गरी यो जुन आजको कार्यक्रमले चाहिँ हाम्रो सिङ्गो सुकुम्बासी हक अधिकारको लागि, विशेष त हाम्रो बास अधिकार भनेर हामी बोल्ने गर्छौँ जहिले पनि, यो बास अधिकारको लागि सुनिश्चित गर्नको लागि आज यो जुन हामीले घर नम्बर पाएका छौँ र यो घर नम्बरलाई पूर्णता दिनको लागि हामीले यो जुन अहिले यो कार्यक्रम भनेको लाल पूर्जा प्राप्तिको लागि हो। लाल पूर्जा हामीलाई यो 5 वर्षभित्रमा धरानमा लाल पूर्जा सबैलाई वितरण गरियोस् भनेर हामीले यो माग पत्र हामीले बुझाउँदैछौँ र यो माग पुरा हुनको लागि हाम्रो पनि दायित्व, हाम्रो पनि सहभागिताको आवश्यकता रहेकोले गर्दा हामी सबै जिल्लाका दिदीबहिनी तथा दाजुभाइहरूको उपस्थितिमा आज यो हामीले कार्यक्रम गरिरहेका छौँ। अब यो कार्यक्रम गर्ने क्रममा हामीले सबै निकायहरूमा हामीले पत्राचार गरिसकेका थियौँ, सङ्घ संस्थामा पत्राचार गरेका छौँ। कार्यक्रमलाई चाहिँ अलिकति व्यवस्था गरियो कि भन्ने हामीलाई त्यो महसुस भएको छ र पक्कै पनि अबको दिनमा त्यस्तो हुने छैन भनेर हामीले पनि यहाँबाट यही स्टेजबाट यहाँमा जानकारी गराउन चाहन्छु र आजको यो कार्यक्रम सफलतापूर्ण पूर्ण रूपमा हामीलाई सहभागिता जनाएर हामीलाई यो ठाउँबाट विदाई गर्नको लागि यहाँ आइरहनु भएको छ। उहाँहरू सम्पूर्ण पत्रकार, हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू र धरानवासीको हकमा धरानवासीले नै आज हामीलाई विदाई गर्नुहुनेछ भन्दै यो दुई शब्द अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।